नमस्कार। आजको भिडियोमा हामी तपाईलाई तेलको खानी भनेर चिनिने साउदि अरेबियाको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेका छौँ। भिडियो सुरु हुनुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साउदि अरेबिया आधिकारिक रूपमा साउदि अरेबियाको राज्य भनेर चिनिन्छ। अरबी प्रायद्वीपको मुटुमा अवस्थित एक मनमोहक र प्रभावशाली देश हो। इस्लामको जन्मस्थल र यसको दुई पवित्र सहरहरू मक्का र मदिनाको घरको रूपमा साउदी अरबले विश्वभरका मुस्लिमहरूलाई ठूलो धार्मिक महत्त्व राख्छ। यस राष्ट्रलाई सुक्खा मरुभूमि भूभागको विशाल विस्तारले चित्रण गरिएको छ। आश्चर्यजनक ओएसहरू र नाटकीय भूवैज्ञानिक संरचनाहरू जस्तै विश्वको सबैभन्दा ठूलो निरन्तर बालुवा मरुभूमि रुब अल खालीको विशाल बालुवा टिब्बाहरूद्वारा विरामित यसको धार्मिक र भौगोलिक आकर्षणभन्दा बाहिर साउदी अरेबियाले समृद्ध अर्थतन्त्रको घमण्ड गर्दछ। ठूलो मात्रामा यसको तेलको विशाल भण्डारले इन्धन प्रदान गर्दछ, जसले यसलाई विश्वको अग्रणी तेल उत्पादक र निर्यातकर्ताहरूमध्ये एक बनाउँछ। यो सम्पत्तिले देशलाई हालैका दशकहरूमा द्रुत आधुनिकीकरण र विकासबाट गुज्रन सक्षम बनाएको छ। चम्किलो गगनचुम्बी भवनहरू, अत्याधुनिक पूर्वाधारहरू र यसको अर्थतन्त्रलाई विविधीकरणमा बढ्दो जोडको साथ रियाद राजधानी र जोड्दा प्रमुख सहरी केन्द्रहरू हुन्, जसले यस आधुनिकीकरणलाई प्रदर्शन गर्दछ, जबकि दिरिया र मदाइन सालेह जस्ता ऐतिहासिक स्थलहरूले राष्ट्रको समृद्ध सांस्कृतिक सम्पदा र पुरातन इतिहासको झलक दिन्छ। साउदि अरेबिया वार्षिक हज तीर्थयात्राको आयोजना गर्ने प्रतिबद्धताका लागि पनि परिचित छ, जसले विश्वभरका लाखौँ भक्त मुस्लिमहरूलाई आकर्षित गर्दछ। आध्यात्मिक एकताको अद्वितीय वातावरणलाई बढुवा दिन्छ। यद्यपि यो नोट गर्नु महत्त्वपूर्ण छ कि देशले आफ्नो मानवाधिकार रेकर्डको लागि आलोचनाको सामना गरेको छ, विशेष गरी महिला र असन्तुष्टिहरूको व्यवहारको सन्दर्भमा। साउदी अरबले परम्परा र प्रगति बीचको नाजुक सन्तुलनलाई नेभिगेट गर्न जारी राख्दा यसको विश्वव्यापी प्रभाव राजनीतिक र आर्थिक दुवै क्षेत्रमा महत्त्वपूर्ण रहन्छ, जसले यसलाई विश्व स्तरमा ठूलो चासो र महत्त्वको देश बनाउँछ। हवस् त, आजको लागि भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।